आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
आज गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समितिको सभा संगठनको कार्यालयमा सम्पन्न भयो। संगठनको खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सहसचिव गनु छेत्री, उपाध्यक्ष किसान लेप्चा, प्रचार प्रसार सचिव सन्तोष तामाङ अनि महानदी तीनधारे जोनल सचिव मनोज प्रधानको उपस्थितिमा सम्पन्न सभामा चिया श्रमिकहरूको यस वर्षको बोनस विषयमा अनि पर्जापट्टा विषयमा चर्चा गरियो भने आगामी शुक्रबारदेखि पर्जापट्टालाई लिएर प्रत्येक चियाबारीमा माइकिङ गर्ने निर्णय लिइयो। सर्वप्रथम बिहान 10 बजे खरसाङको मोटर स्ट्यान्डमा भेला भएर खरसाङ सहर वरिपरि माइकिङ गर्दै चिया बगानमा जाने निर्णय लिइयो। यसबारे संगठनका खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले पत्रकारहरूलाई जानकारी गराएका छन्।
Kurseong sub division Darjeeling Terai Dooars plantation labour युनियनको तर्फबाट सम्पूर्ण चियाबारीमा खटिखाने हाम्रो सन्तानलाई साथै चियाबारीका सम्पूर्ण जनतालाई यो आउँदो दसैँको र तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसपालि हामी धेरै नै हर्षित छौँ, किनभने जुन प्रकारले Darjeeling Terai Dooars plantation labour युनियनले स्थापना कालदेखि नै 20%को बोनस जुन चाहिँ एउटा पहाडमा एउटा फिक्स गरेको थियो, यसलाई हामी निरन्तर दिन सक्यौँ। विगत वर्ष पनि हाम्रो अध्यक्ष विनय तामाङज्यूको भोक हडतालको एउटा ठुलो सेक्रिफाइसले 20% बोनसलाई यथावत पुरा गर्न सक्यौँ भने यसपालि पनि हाम्रो जिटिए चेयरम्यान अमित थापाज्यू साथै विनय तामाङज्यूको कुशल नेतृत्वमा 20% बोनसलाई यथावत गर्न सक्यौँ। र विशेष गरी म यहाँबाट एउटा आह्वान गर्न चाहन्छु, समस्या देखाउने मात्रै नेतृत्वको जिम्मेवारी होइन, समस्या समाधान गर्ने पनि नेतृत्वको जिम्मेवारी जान्छ। र जुन प्रकारले विगतमा दसैँ पछि बोनसको कुराहरू भएर गएको थियो, धेरै नै हामीलाई पनि मन खिन्न भएको थियो र जुन प्रकारको हाम्रो अध्यक्षज्यूको सेक्रिफाइस थियो, तर यो पालि एकदमै राम्रो प्रकारले भएको छ। दसैँ अगाडि 15%, दसैँ पछि 5% तिहार अगाडि दसैँ तिहारको लागि सोच्नुपर्ने पनि आएन, किनभने त्यो 5% हाम्रो सुरक्षित तिहारको लागि भएको छ। र सबैजनालाई, किनभने बोनसमा त हाम्रो एउटा एग्रिमेन्ट हुँदैन, हाम्रो गार्डन लेभलमा पनि धेरै वर्करहरूको समस्याहरूको विषय लिएर एग्रिमेन्टहरू गर्नुपर्छ। यी सबै कुरोलाई मध्यनजर राख्दै जुन प्रकारको हाम्रो उद्देश्य, एउटै उद्देश्य पहाडमा 20% बोनस यथावत राख्नुपर्छ भन्ने उद्देश्यलाई हामीले कायम गर्न हाम्रो केन्द्रीय कमिटी डिटिपिल्यू साथै सब डिभिजनका डिटिपिल्यू साथै जोनल साथै युनिट प्रतिनिधिहरू यस कुरोमा हामी कायम हुन सक्यौँ। सबैलाई नै शुभकामना र शुभेच्छा दिन चाहन्छु। विशेष गरी यो पर्जापट्टाको विषयमा हामी चियाबारीमा बस्ने जति पनि छ, भारत स्वतन्त्र हुनु अघि नै हामी चियाबारीमा थियौँ। हाम्रो चियाबारी बाहेक हाम्रो कोठेबारी, हाम्रो घर घरेटी सबै थियो। भारतको जति जति बेला कानुनहरू आयो ल्यान्ड सम्बन्धी लिएर हामी त्यो जमिनसँगै नै त्यो कानुनसँग लिप्त हुँदै गयो वास्तवमा भने। तर यसलाई अब तोड्नुको जुन जग्गामा जुन कुरो पाउँछ हामी त्यो जग्गामा त्यही कुरो माग्नुपर्छ। र जुन प्रकारले जिटिएको र हाम्रो प्रतिनिधित्वहरूको र राज्य सरकार बिचमा जुन चाहिँ एउटा सम्बन्ध छ, त्यो सम्बन्धले निश्चय नै हामीलाई विश्वास छ कि यसपालि पहाडका जति पनि हामी चियाबारीमा खट्ने हाम्रो सन्तानहरू छ, समाजका मानिसहरू छन्, विभिन्न सम्पूर्ण चियाबारीको जनताले नै यसपालि पर्जापट्टाको उपभोग र त्यसको हाम्रो सुविधा हामी पाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र यसको निम्ति हामीले आगामी शुक्रबारदेखि हाम्रो स्टेट कर्नल माइकिङको र पोस्टिङको कार्यक्रमहरू सुरु भइरहेको छ। म यहाँबाट रिक्वेस्ट गर्छु, निवेदन गर्छु, आग्रह गर्छु, 10 बजेदेखि हाम्रो खरसाङ मोटर स्ट्यान्डबाट सुरु हुन्छ त्यो कार्यक्रम।
लगातार परिरहेको वर्षाको कारण पहाडका विभिन्न स्थानहरू अहिले पहिरोग्रस्त बनेका छन्। यसरी नै कालेबुङ वार्ड नम्बर 16 अन्तर्गत विभिन्न स्थानहरूमा पहिरोले पुर्याएको क्षति अनि मानिसहरूको समस्याबारे जायजा लिन नगरपालिका अध्यक्ष रवि प्रधानले स्थलगत भ्रमण गरेका छन्। 16 नम्बर वार्डको विभिन्न क्षेत्रमा पानी परेको कारण क्षेत्रको झोडाहरू बढेर पुर्याएको क्षयक्षतिको उनले जायजा लिने काम गरेका छन्। चेयरम्यान रवि प्रधान विशेष उक्त वार्डमा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर हस्तान्तरण गर्न पुगेका थिए। क्षेत्रवासीले क्षेत्रको भ्रमण गरिदिने आग्रह गरेपछि उनले सम्पूर्ण क्षेत्रको भ्रमण गरी जायजा लिने काम गरेका हुन्। यस अवधि उनले क्षतिग्रस्त ठाउँहरूको चाँडै मर्मती गरिदिने क्षेत्रवासीलाई आश्वासन पनि दिएका छन्।
एउटा युवा मोर्चाको हैसियतमा आज मङ्गलबारको दिन म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यू आज 16 नम्बर वार्डको भिजिटमा आउनु भएको छ है। उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो वचन राखिदिनु भयो। एकै वचनमा उहाँ हाम्रो वार्डको लागि भिजिटमा आइदिनु भएको छ है। त्यसरी नै 16 नम्बर वार्ड हामी भिजिट थुप्रै जग्गाहरू गऱ्यौँ, थुप्रै घर, थुप्रै समाज, थुप्रै भेगहरू गऱ्यौँ र त्यसमा हामीले चेयरम्यानज्यूलाई थुप्रै क्षतिहरू देखाउन सक्यौँ र उहाँले पनि हामीलाई एउटा वचन दिनुभएको छ, आश्वासन दिनुभएको छ। म जति पनि एकदमै अभावग्रस्त समाजहरू छन्, कतिजनाको घरहरू एकदमै खोलाको चपेटमै आइसकेकोहरू उहाँले आफ्नो आँखाले देख्नुभयो है। उहाँले वचन दिनुभएको छ, म यो काम 16 नम्बर वार्डलाई म आफै छिटोभन्दा छिटो एउटा कारवाही गर्नेछु र यहाँको डेभलपमेन्टको निम्ति, यहाँको 16 नम्बर वार्डको मानिसहरूको सुरक्षाको निम्ति म यसमा फर्स्ट स्टेप लिनेछु भनेर उहाँले जुन चाहिँ एउटा वचन दिनुभएको छ है, त्यही वचनमा हामी एकदमै खुसी छौँ। हामी 16 नम्बर वार्डका नारी मोर्चाहरू, युवाहरू एकदमै उहाँप्रति आभार प्रकट गर्दछौँ र उहाँलाई पनि हामी एउटा वचन दिन चाहन्छौँ। 2021 को चुनावमा हामी पनि उहाँलाई एकदमै 100% सहयोग र उहाँप्रति सहयोग पुर्याउने हामी एउटा वचन यहाँबाट म हाम्रो एउटा नारी मोर्चा, युवा मोर्चा कमिटीको तर्फबाट दिन चाहन्छु। धन्यवाद।
हाम्रो यो 16 नम्बर वार्ड चाहिँ धेरै ठुलो छ, अन्त दुर्गम क्षेत्र पनि छ है। यहाँ चाहिँ एकदमै पहिरोहरू गएर अहिले जताततै बाटोहरू बिग्रेर एकदमै धेरै क्षतिहरू भएको छ है। आज यत्रो ठुलो पानी पर्दाखेरि पनि हाम्रो यहाँ फेरि विशेष गरी हाम्रो 16 नम्बर वार्डमा चाहिँ हाम्रो काउन्सिलर नभएको कारणले चाहिँ हामी यहाँका आम जनताहरूले धेरै दुःख पाइरहेका थियौँ है। हाम्रो विकास हुनु त हाम्रो चेयरम्यान सरले हामीलाई नछुट्याइकन दिनुभएको थियो, तर हामी चाहिँ अब त्यहाँ गएको थिएनौँ। 16 नम्बर वार्डबाट हामी कसैले पनि हामी त्यहाँ भाग लिएका थिएनौँ, गएको थिएनौँ। हामी अफिसमा खालि पिङ्कीको माध्यमद्वारा धेरै विकासहरू त गर्नुभएको थियो, तर अब हामीले उहाँले केही दिनुहुँदैछ भने हामी पनि त उहाँकोमा जानुपर्छ। उहाँलाई हामीले ल्याएर चाहिँ आज यत्रो ठुलो पानीमा पनि उहाँ केही नभनिकन आएर चाहिँ यहाँनिर हाम्रो गाउँ गाउँ तल तल ठुलो ठुलो पहिरोहरू गएको पानी झरीमा भिजेर चाहिँ उहाँ हिँड्नुभयो है। अन्त उहाँले धेरैवटा कामहरू गरिदिन्छु भनेर हामीलाई के भन्छ वर्क अर्डर पनि दिनुभयो, काम थाल्नु पनि भनेर भन्नुभयो। हामीलाई चाहिँ चेयरम्यान सरप्रति चाहिँ धेरै हामी चाहिँ आभारी छौँ। यो गुण चाहिँ हामी एकदमै भुल्नु सक्ने छैनौँ है, भुल्दैनौँ पनि। अनि आउने इलेक्सनमा पनि हामी सबैजना एक भएर चाहिँ हामी हाम्रो डेभलपको लागि चाहिँ हामी सबै 16 नम्बर वार्डको जति पनि हामी अहिले अगाडि गएका छौँ, हामी एकदमै निस्वार्थसँगले काम गरेर चाहिँ हाम्रो गाउँलाई चाहिँ एकदमै डेभलप हामी गर्नेछौँ।
विशेष गरेर भन्नुपर्दा पहिला मेरो कच्चा घर, एउटा माटोको कच्चा घरमा म बस्दै थिएँ र एउटा रवि सर, हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि सरले मलाई एउटा राम्रो पक्का एचएफएको घर एउटा प्रदान गरिदिनु भयो। यसमा उहाँलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदैछु। साथै हाम्रो इन्जिनियर डिपार्टमेन्टबाट सुगिम सर हुनुहुन्छ, हाम्रो इन्जिनियर डिपार्टमेन्टबाट सुगिम सर हुनुहुन्छ, लगायत कृष्ण भाइ, म्युनिसिपालिटी तपाईँको पार्षद पार्षिका गणहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदै, विशेष गरेर मेरो साथीभाइ जति पनि मलाई यो एचएफएको घर बनाउनुमा सहयोग पुर्याउनु भएको छ, मेरो गाउँघरको आफ्नो साथीभाइहरूले सबैजनालाई म आन्तरिक हृदयबाट विशेष धन्यवाद दिन चाहन्छु। म धेरै नै खुसी छु। मलाई यस्तो पक्का घर सरले, रवि सर, एउटा रवि सरले, हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि सरले प्रदान गर्नुभयो। म यसका लागि उहाँलाई अन्तमा पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदछु।
अखिल भारतीय गोर्खालीगका प्रवक्ता भुवन छेत्रीले हालैमा चिया श्रमिकहरुको बोनस दुई किस्तीमा दिने कुरामा असन्तुष्टि जनाएका छन्। चिया श्रमिकहरूले जुन योगदान चिया बगानमा कोरोना कालमा दिएका छन्, आज आएर वर्षेनी बोनस पनि दुई किस्तीमा दिने यो के हो भनी प्रश्न पनि गरेका छन्।
विशेष गरी चाहिँ के हो भनेदेखि यो वैश्विक महामारीमा चिया बगानमा हुन त डिजास्टर म्यानेजमेन्ट एक्ट पनि लागू भएन। चिया श्रमिकहरूले आफ्नो प्राण हथेलोमा राखेर इन्डस्ट्रीलाई बचाउनको लागि उनीहरू खटेर काम गरेर इन्डस्ट्री बचाए। तर उनीहरूले आज वर्षमा पाउने जुन कि बोनस छ, पूजा बोनस, यसमा पनि एकदमै अन्याय भएको हामीले महसुस गरिरहेका छौँ। किनभने यो किस्तीको बोनस हैन 15% दसैँ अगाडि र 5% तिहार अगाडि भन्ने कुरा यो सरासर अन्याय हो।
र चिया बगान श्रमिकहरूलाई एकदमै अन्याय भइराखेको हामीले महसुस गरिरहेछौँ। किनभनेदेखि यसमा मालिक पक्षको हेपाइ त छ, अर्कोतिर हामीले देखेका छौँ सरकार पक्षको पनि हेलचेक्राइ हामीले पाइरहेका छौँ। किनभने गत वर्षको बोनसमा अब गभर्मेन्ट इन्टरभेन्सनमा मिलेको बोनस 20%ले भए पनि त्यति बेला पनि किस्तीमै आएको थियो 8 र 12 गरेर, तर अहिले पनि लङभ्यू टी गार्डनहरूले त्यो 8% बोनस पाएको छैन। भनेदेखि यो वर्षको पनि 5%को बोनस चाहिँ कसले जिम्मेदारी लिन सक्छ, होइन, लिनु पर्यो। अनि त्यो भयो। अर्को कुरा चाहिँ के छ भने अब यो अहिलेको वैश्विक महामारीमा चाहिँ चिया श्रमिकहरूलाई एकदमै आर्थिक चपेटले सताएको छ र यस्तो अवस्थामा चाहिँ मालिक पक्षले चिया श्रमिकहरूमाथि दया देखाएर उनीहरूले पाउनुपर्ने अधिकार जो बोनस छ, पूजा बोनस, त्यो एकै किस्तामा 20%मा दिनुपर्ने हाम्रो माग छ है। हुन त चिया श्रमिकहरूलाई एकदमै अन्याय भएको छ, जबकि यस्तो अन्याय त हामीले ब्रिटिशकालीनमा पनि पाएका थिएनौँ इतिहास पढ्दाखेरि है। अहिले कस्तो छ भनेदेखि हेर्नुहोस्, चिया श्रमिकहरूलाई माथि ए हामी भइजाल चाहिँ यो उद्योग चलाएर मुनाफा कमाउँछौँ, पछिबाट जेसुकै होस् भन्ने खालको स्थितिहरू यहाँ देखा परिरहेछ। अब प्रत्येक चिया बगानमा बायो अर्ग्यानिकको पोस्टरहरू टाँगिएको छ, बायो अर्ग्यानिक भनेर नामाकरण गरिएको छ, तर खुलेआम भित्रभित्र केमिकलहरू युज गरिराखेको छ। अब यसले त के गर्छ भने हाम्रो 83,000 श्रमिकहरूको भविष्यमाथि प्रश्न चिन्ह खडा हुँदैछ। किनभने मालिक र म्यानेजमेन्ट पक्ष त बगान खुल्ला भइजाल उनीहरू यहाँ बस्छ, काम गर्छ, कमाउँछ र जान्छ, तर चियाबारी त हाम्रो सम्पत्ति हो। अनि यसलाई बचाउनुको लागि पनि हामीले ठोस कदम चाल्नुपर्ने स्थिति देखिएको छ।
खरसाङ खण्डको लङभ्यू चियाबारी भोलि अर्थात् 23 सितम्बरदेखि खोलिने प्राय निश्चित भइसकेको छ। सोमबार सिलगढी नजिक डागापुरको श्रमिक भवनमा बसेको सभामा यो निर्णय लिइएको हो। चिया बगानको मालिक पक्षबाट श्रमिकहरूको गत वर्षको बोनस लगायत अन्य रहल रकमहरू आगामी 7 अक्टोबरसम्म भुक्तान गर्ने वचन दिएपछि बुधबारदेखि चिया बगान खोलिने विषयमा साझा सहमति भएको हो। यसैलाई लिएर चिया बगानका श्रमिकहरूलाई जानकारी गराउन आज यहाँ तीनैवटा राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि तृणमूल कंग्रेसका पार्टी एवं श्रमिक संगठनको आयोजनामा सभा सम्पन्न भयो। एचपीडब्ल्यूयू लङभ्यू शाखाका प्रतिनिधि वीरेन्द्र छेत्रीले सञ्चालन गरेको सभालाई गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट Darjeeling Terai Dooars plantation labour union संयोजक मणिराज डुमजन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट खरसाङ ब्रान्च सभापति निमा लामा, तृणमूल कंग्रेसको पक्षबाट दार्जिलिङ जिल्ला अध्यक्ष दीपक प्रधान अनि डीटीडीपीएलयु खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले सम्बोधन गरे। उनीहरूले बुधबारदेखि चिया बगान खोलिने जानकारी दिँदै बगान खोल्ने अनि श्रमिकहरूको अधिकार दिलाउनमा सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गरे भने विशेष गरी यस समयमा जीटीए अध्यक्ष अनित थापाले गत 15 सितम्बरको दिन जुन निर्णय सुनाएर आज बगान खोल्ने स्थितिमा पुर्याए त्यसको निम्ति अध्यक्ष थापालाई विशेष धन्यवाद दिएका छन्।
औचित्य जति पनि हाम्रो लङ्गुवासीहरू छन् र जति पनि यहाँ युनियन गर्ने हाम्रो साथीहरू छन्, सबैजनाको जुन प्रकारले विगतमा एकजुट एकमुष्ट भएर आन्दोलित भएको थियो र त्यसमा थप हाम्रो जिटिए चेयरम्यानको एउटा ठुलो सहयोग भएको थियो, यी सबै कुरोको परिणामस्वरूप भोलिदेखि गार्डन खोलिने भएको छ र हिजो मात्र त्यो कुरोमा हामीले सही छाप गरेर आएको छौँ। र विशेष गरी म तपाईँहरूलाई के भन्नु चाहन्छु भने वास्तविक हेरेर कुरा गरौँ, जे प्रेजेन्ट सिचुएसन छ त्यही हेरेर कुरा गरौँ। अघि भोलिको दिनमा के हुन्छ, कसो हुन्छ, विगतमा के भयो के भयो त्यो एक जग्गा राखौँ। वास्तवमा हो भने आज भोलिदेखि लङभ्यू फेरि एउटा जन्म लिएको नानी जस्तो भएर आउनेछ। अब यही त छ, किनभने जुन प्रकारले हिजो म्यानेजरले कुराहरू राख्यो, धेरैवटा कुराहरू राख्यो, हामीले ती सबै कुराहरूलाई हामीले नाकारिदिएको छौँ र हामीले एउटै कुरा भनेको छौँ, तिमीले पहिला यो ड्यु जुन चाहिँ 7 तारिक छ त्यो क्लियर गर, त्यो पछि लङभ्यू कसरी अघि बढ्नुपर्छ त्यो कुरोमा फेरि हाम्रो जुन प्रकारको यहाँ क्षेत्रीय युनियनहरू छ हामी बसेर एउटा रूपरेखा तयार पार्नेछौँ। र कतिवटा कुरो गर्दा, कतिवटा काम गर्दा यदि उहाँले क्लियर गर्यो भने हामी एक स्टेप अघि आएर काम गर्नुपर्नेछ। यो कुरा स्पष्ट तपाईँहरूले सुनिराख्नुहोस्। राम्रै उद्देश्यको लागि पनि हामी त्यति बेला कसैलाई दुख्ने काम गऱ्यो भने त्यति बेला 1200 लेबरको लागि पनि त्यो दुखाइ चाहिँ सहदिने म सबैलाई अनुरोध गर्दछु। किनभने जुन प्रकारले कमान बन्द भयो, जुन प्रकारले आज हेर्नुहोस् जो वर्करहरू बिचराहरू अहिले पनि अन्य जग्गामा गएर कामहरू गरिरहेको छ र मैले यो गार्डनबाट होइन अर्को गार्डन, जब एउटा गार्डन बन्द भएको थियो अहिले खोल्यो, त्यहाँको मान्छेहरूले भने क्या अर्को गार्डनमा जाँदा कस्तो खालके हुँदो रहेछ, त्यहाँको हाउभाउ, त्यहाँको माटोसँग, त्यहाँको गाछसँग, त्यहाँको कारान्दारसँग तिनीहरू परिचित हुँदैन। र जस्तो यहाँ आफ्नो घरमा बसेको र अरूको घरमा गएर बसेकोमा धेरै भिन्नता भएर गएको हुन्छ। र आज तपाईँहरूले जुन प्रकारले गार्डनमा पत्ती टिप्ने हाम्रो पत्ती टिप्ने वर्करहरू छ, तिनीहरूले त्यो दुःखको अनुभव आज अन्य गार्डनमा गएर गरिरहेको छ। अब भोलिको दिनमा गएर त्यो खालके अनुभव, त्यो खालके फिल तिनीहरूलाई नहोस्। आज यहाँ जति पनि आउनु भएको छ तपाईँहरू एउटा सोच विचार, एउटा कन्सियस व्यक्तिहरू नै हामी यहाँ देखिरहेको छौँ। जति पनि हाम्रो यो साइडमा बसेको छ, यो साइडमा बसेको छ।
मेरो अहिले हाम्रो नै 7-8 पिँढीभन्दा बढी भयो लङ्गुमा काम गरेको। अनि हामीले जे पनि विगतमा गऱ्यौँ, विगतको जुन चाहिँ गौरवहरू छ त्यो गौरवहरूलाई मेटाएर आज लङ्गु जस्तो बगान सडकमा आयो, बाध्य बनियो। कता कता मलाई लाग्छ सायद हामी बेसी राजनीति जान्ने पनि भएर होला कि जस्तो लाग्छ मलाई। म राजनीतिक भाषण गरेको होइन यो, म राजनीतिक दलसँग यो छुइनँ, किनभने मलाई त लाग्छ श्रमिकको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन। श्रमिक श्रमिक हो। श्रमिकको एउटा अलग्गै छुट्टै पहिचान छ, अलग्गै श्रेणी छ। तर मैले देखेँ, मैले आफ्नो जीवनकालमा मैले धेरै देखेँ। उहिले गोर्खाल्यान्डको मुभमेन्टमा 40 दिनको बन्द पनि देखेँ, श्रमिकै मर्यो। हाम्रो दोस्रो पाला विजय हाम्रो विमल गुरुङको टाइममा 45 दिनको बन्द, हाम्रै श्रमिक मर्यो। अस्ति 105 दिनको बन्द, हाम्रै श्रमिक मर्यो। हिजो अस्ति लङ्गुमा म पनि स्वयं देखेँ 40 दिनभन्दा बढी बन्द भयो बगान, मरेको श्रमिक। मैले हिजो मात्रै आएर घरमा हिसाब गर्दै थिएँ, 40 दिनको हाजिरा जोड्दाखेरि झन्डै 1 करोड हुँदो रहेछ। यो त गयो श्रमिकको, यो त गयो। हामी बाध्य भयौँ बगान खोल्नुलाई, भोलिदेखि हामी बगान खोल्दैछौँ, किनभने हाम्रोमा कुनै विकल्प बाटो छैन। जब हाम्रोमा विकल्प बाटो छैन, हामी यो चिया बगानमा आश्रित छौँ, यसलाई राम्रोसँगले परिचालना गरौँलाई। टेबलमा बस्यो भने त मिल्दो रहेछ त कुरो, हिजो मिलेर आएको हो नि त, तर एक्रस the table बस्नुपर्ने रहेछ, सरकारलाई मध्यस्थ राखेर गर्नुपर्ने रहेछ। हाम्रो सरकारले यो लङ्गुई बगानको बन्दबारे मैले रात दिन उनीहरूलाई इन्फर्मेसन दिएँ। सरकारले मिटिङ बोलाएर हिजो एउटा एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्ट भविष्यमा 100% लागू हुन्छ कुनै ग्यारेन्टी छैन। एउटा मालिकले गरेको त्यस्तो मालिकले, यो मालिकले अघि पनि यस्तो खालको एग्रिमेन्ट गरेर फेल गरेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री Farm house villa Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मैले 8 बजीतिर थाहा पाएँ र अहिले हामीले 8 बजी थाहा पाएपछि यसको फोटोहरू विभागीय अधिकारी हाम्रो बिडीका एक्जिक्युटिभ इन्जिनियर अङ्कुराज गुरुङ सरलाई मैले बिहानै उहाँलाई फोटो पनि पठाएँ अनि उहाँसँग बात पनि भयो र उहाँले अहिले फिलहाल चाहिँ हामीले यो बाटोलाई खोलिहाल्नेको निम्ति चाहिँ यहाँ पहल भइरहेछ र अलिकति यो माथि दुईवटा घर, एउटा मणिकुमार छेत्री र अर्को यतापट्टि एउटा बहिनीको घर र एकदमै अवस्था एकदम गम्भीर छ, किनभने घरको मुनिपट्टिको वाल नै पड्केको रहेछ र एकदम अवस्था खराब छ र बस्नु सक्ने स्थिति पनि छैन। र हामी अझै अब अहिले यहाँ भिजिट गर्दाखेरि थाहा भयो र अब हामी चाँडै नै यो खबर हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि चेयरम्यान जिटिए चेयरम्यान अनित थापाज्यूलाई पनि हामी जानकारी गराउनेछौँ। हजुर, हामीले बिहान विभागमा हामीले जानकारी गराइसकेपछि उहाँहरूले नै यहाँ एक्सकाभेटर पठाइदिनु भएको छ र त्यसले नै यहाँ अब चाँडै नै काम सुरु भइहाल्नेछ।
यो आजको जुन चाहिँ अविरल वर्षा छ, अविरल वर्षाले नै यो नोक्सान गरेको हो है। र अब त्यो माथि बिचरा यो मणि भाइ र चन्द्रकला दुलालको घर त आजको भोलि नै यो लड्ने अवस्थामा छ। र यहाँ हाम्रो भाइहरूले, पार्टीको भाइहरूले जुन प्रकारले पहल गरिदिनु हुँदैछ त्यो हिसाबले चाहिँ अब हाम्रो जिटिए चेयरम्यान साहबले चाहिँ यहाँ झट्टभन्दा झट्ट प्रोटेक्सन वाल दिनुभयो भनेदेखिलाई चाहिँ यो धनजनको चाहिँ सुरक्षा हुन्छ भन्ने चाहिँ म बिन्ती गर्छु।
छोटा रङ्गीत खोला र बालुवाबाँस खोलामा अब उसो करेन्ट लगाएर अथवा कीटनाशक दबाई जस्तै चुना, ब्लिचिङ, थाइडेन विष हालेर माछा मार्न नपाइने भएको छ। यसै विषयलाई लिएर चियाबारी र रङ्गीत नजिक बस्ती भेगका कुल 10वटा समाजको प्रतिनिधिहरूले रङ्गीत खोला र बालुवाबाँस खोलाको किनारमा एउटा जरुरी सभाको आयोजना गरेका थिए। छोटा रङ्गीत र बालुवाबाँस खोला संरक्षण समितिको नामाकरण गर्दै बसिएको सभामा चुङथुङ बडाटारबाट वीरेन्द्र तामाङलाई संयोजक चयन गरियो भने सहसंयोजक परबोङ बस्तीबाट मुक्तिनाथ शर्मा, सचिव शरण सुब्बा परबोङ बस्तीबाट चयन गरेका छन् भने अन्य कार्यकारिणी सदस्यहरू रहेका छन्। सभाको औचित्यबारे प्रकाश पार्दै नवनिर्मित समितिका संयोजक वीरेन्द्र तामाङले कमिटिले उक्त दुवै खोलाको संरक्षण गर्ने बताएका छन्।
कमिटीले चाँडै नै यसबारे पोस्टरिङ गर्ने साथसाथै यसको जानकारी खण्ड विकास कार्यालयका सम्बन्धित विभाग, पुलबजार थाना अनि अन्य सङ्घ संस्थालाई पनि दिने तिनले थप बताएका छन्।
को हैसियतले यहाँ आज श्रीमान विगेन्द्र तामाङज्यूले छोटा रङ्गित र बालाबाँसका यी खोलाहरूमा विविध प्रजातिका माछा तथा विभिन्न नदीमा आएका विभिन्न ससाना जनावरहरूको विषय लिएर यसलाई संरक्षण गरिने र यसले यो पर्यावरणलाई अचम्मै राम्रो शुद्ध तुल्याउने र यसलाई पर्यटकीय क्षेत्रमा लैजाने उहाँको यो उद्देश्यलाई उहाँलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भनेदेखि आजकै दिनदेखि म सम्पूर्ण यस भेगका महानुभाव समक्ष जामुनेदेखि लिएर गएर बिजनबारीसम्म हामी उहाँहरूलाई के निवेदन गर्न चाहन्छौँ भनेदेखिलाई यहाँ विभिन्न कीटनाशक औषधिहरू हालेर विविध प्रजातिका माछाहरूको ध्वस्त गरिने जुन यो पहिला थियो र त्यसलाई अब उसो नगरिने, साथै यहाँ कुनै पनि विद्युतीय धरापहरू थापेर पनि माछा मार्ने जुन चाहिँ प्रचलन थियो र त्यसलाई पनि नगरिदिने अनुरोध गर्दै अन्यान्य बल्छी इत्यादि गर्न उहाँहरूलाई ठिकै छ, त्यसको लागि हामीले प्रतिबन्ध गरेका छैनौँ र गर्ने पनि छैनौँ। र यो विशेष क्षेत्रलाई अलिकति पर्यटकीय नजरमा लैजाँदाखेरि यो यहाँको जुन उद्देश्य छ, यो जुन गर्न खोजिरहेको छ, त्यो यस भेगको निम्ति अत्यन्तै राम्रो भएर जानेछ भविष्यमा र यहाँ पर्यटकहरू पनि आउनेछन्, यहाँको अलिकति उन्नति पनि हुनेछ।
अब यसको मूल विषय चाहिँ के थियो भने नि, हामी विशेष अब यसमा 10वटा समाज आज यहाँनिर हामी बस्न गयौँ र हाम्रो मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो खोलाको एउटा संरक्षण गर्ने हाम्रो यो विशेष यो हेतुले गर्दाखेरि चाहिँ हामी यहाँनिर आज यो सभा बस्नु जरुरी पर्यो। र विशेष यो खोलाको संरक्षण गर्नु जाँदाखेरि चाहिँ हामीलाई कुन कुन कुरोमा चाहिँ हामीले यो खोलादेखि एउटा वञ्चित गर्नुपर्ने यो विषयहरू पनि हामी आजको 10वटा समाजको सदस्यहरू लिएर बस्दाखेरि चाहिँ हामी आखिर निचोडमा पुग्दाखेरि चाहिँ हामीले यो कुरोमा गयो हाम्रो यो 10वटा समाज कि आइन्दा आजदेखि उसो हामीले है यो खोलामा कुनै पनि कीटाणुनाशक दबाईहरू युज गर्नु नदिने, हाल्नु नदिने, जस्तै ब्लेजिङ, हाइडन है र नराम्रो कुरोहरू जस्तै अब यो करेन्ट खेल्नु नदिने, जेनेरेटर खेल्नु नदिने हाम्रो यो 10वटा समाजको कमिटीले चाहिँ आजको निर्णय पारित गरेको छ। र विशेष चाहिँ यहाँनिर दबाई हाल्नाले गर्दाखेरि दुनियाँभरको एउटा किरा फटेङ्ग्राहरू मरेर जान्छ र यसमा एकदमै खोला नै दूषित भएर जान्छ। र यहाँनिर यो पालि हामीले हेऱ्यौँ, यो खोलामा विभिन्न प्रकारको माछाहरू आउँदो रहेछ र जो हराएको माछाहरू देख्नुमा पायौँ हामीले। यहाँनिर पहिला यहाँनिर चारै खालको मात्रै माछा पाइन्थ्यो, हित्ती, असाला, कत्ले र एउटा तपाईँको भनौँ यो बुदुना। तर अहिले हामीले देख्दाखेरि चाहिँ यहाँनिर यो खोला बर्खा मासमा बढेर जाँदाखेरि चाहिँ यहाँनिर नयाँ माछाहरू हामीले देख्नु पायौँ कि यहाँनिर चेप्टी भन्ने माछा आउँदो रहेछ, बाम माछा प्रशस्त मात्रामा आउँदो रहेछ है, र ठुल्ठुलो कत्लेहरू 4 किलोदेखि लिएर 6 किलोसम्मको कत्लेहरू आएर यो खोलामा खेल्दो रहेछ। र हाम्रो जति हामीले पनि कतिवटा कुरो गल्तीहरू गऱ्यौँ समयमा, र आइन्दादेखि चाहिँ हामी है सबैजना जति पनि हाम्रो पहाडवासी खोला नालामा बस्ने जति पनि अलिकति विज्ञ भएको सबै हामी दाजुभाइ गोर्खे सन्तानलाई हामी एउटा यो 10वटा समाजको तर्फबाट हामी एकदम दुई हात जोडेर भन्न चाहन्छौँ कि आजदेखि उसो यो खोलामा चाहिँ कुनै प्रकारको दबाई मुलो हामी हाल्नु नदिने।
आउँदो 24 सितम्बरसम्म भारी वर्षा हुने मौसम विभाग कोलकाताले सूचित गरेको छ। यसको फलस्वरूप सुकेपोखरी, पोख्रेबुङ, नागरी तथा भारत नेपाल सीमावर्ती क्षेत्र सिमानामा पनि भारी वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ। मुसलधारे पानीको कारण सवारी साधन र मानिसहरूको चहलपहलमा कमी देखिएको छ भने कतिपय क्षेत्रमा साना ठूला पहिरोहरू गएको घटना प्रकाशमा आएको छ। तथापि ज्यानमालको क्षति भएको भने जानकारी प्राप्त भएको छैन।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।